र थप नगरपालिकाको अलिकति पर्यटकीय हिसाबले यसलाई अलि सुन्दर बनाउने विषयमा पनि हाम्रो नगरपालिका वास्तवमा सुन्दर चाहिँ छ, मिठो नगरपालिका छ। एउटा ग्रामीण बस्तीमा रहेको नगरपालिका, एग्रो पर्यटनको लागि पनि यो नगरपालिका सुन्दर छ र अन्य वातावरणीय हिसाबले पनि एकदम राम्रो छ। हामीले यसलाई अझै थप सौन्दर्यता प्रदान गर्नको लागि हामीले विभिन्न ठाउँमा जक्सनहरूमा पर्यटकीय क्षेत्रको विकास गर्नलाई जस्तो चोरमारा केन्द्र, यो मध्यबिन्दुको सदरमुकाममा हामीले ह्याप्पिनेस पार्क भनेर नगर अस्पताल अगाडि चाहिँ त्यहाँ व्यवस्थापन गरेका छौँ। त्यहाँ एउटा मनोरम वातावरणका साथ यहाँ नगरवासी र नगरवासीभन्दा बाह्य क्षेत्रको मान्छेहरूलाई नै आकर्षण गर्ने गरी त्यो पार्क बन्दैछ। अरुण खोलामा पनि हाम्रो तयारी हुँदैछ, त्यहाँ भोगाधिकारको काम हुँदैछ र हामीले दुईवटा त्यो ठाउँमा पार्क बनाउन खोजिरहेका छौँ। हाम्रो भुपुमा पनि एउटा एकदम राम्रो पार्क चाहिँ छ, त्यो पार्कलाई पनि हामीले सुधार गरेर जानुपर्छ आगामी दिनमा। हाम्रो चाहिँ मध्यबिन्दु पार्क भनेर इस्ट वेस्ट हाइवे पूर्व पश्चिम महेन्द्र राजमार्गको बिचमा पर्ने 514 किलोमिटरको डिस्टेन्समा आज मध्यविन्दु नगरपालिका पर्छ। त्यसैबाट हाम्रो नगरपालिकाको नाम रहेको छ र त्यो स्तम्भ हिजो पनि एउटा स्तम्भ थियो, 56-57 सालमा बनाइएको मध्यविन्दु स्तम्भ भन्ने, त्यो स्तम्भलाई हामीले एकदम व्यवस्थित स्तम्भ बनाएर त्यसलाई साना गाडीहरू रोक्ने ओर्ने, त्यहाँ बसेर चिया कफीहरू खाने, सेल्फी खिच्ने र नगरपालिकालाई थप परिचित बनाउने एउटा राम्रो गन्तव्यको रूपमा नगरपालिकालाई पहिचान दिलाउने र हाम्रा उत्पादनहरू पनि नगरपालिकाभित्रका हाम्रो घरेलु उत्पादन के हो, हाम्रो चाहिँ ती उत्पादनहरू यहाँको मध्यबिन्दुको मालभोग केरा होला, मध्यबिन्दुको कागती होला, अनि मध्यबिन्दुको तपाईँको दुधका आइटमहरू हुनसक्छ, मध्यबिन्दुको तरकारीहरू हुनसक्छ, मध्यबिन्दुको मह हुनसक्छ, मध्यबिन्दुको माछाको तपाईँको चाहिँ माछाको मोमो बनाउने कुरा हुनसक्छ। मध्यबिन्दुको फुडलाई पनि हामीले ब्रान्डिङ गरेर मध्यबिन्दुसँग ब्रान्डिङ गरेर जोडेर यसलाई बजारीकरण गर्ने, यसलाई यो व्यापार व्यवसायलाई पनि प्रवर्धन गर्ने कुरामा टेवा पुर्याउने गरी हामीले त्यो खालको कन्सेप्टमा पनि हामीले काम गरिरहेका छौँ।